नमस्ते नमस्कार लसो फ्याफुल्ला सेवारो झोरले सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हेरिराख्नुहुने आमा बुवा सबैजनालाई टक्क ढोके। सबैजनाले माया गर्नुभएको छ भ्लगलाई। अनि दाजुभाइ दिदीबहिनीहरू आज चाहिँ यसो बजारतिर जाउँ, बुढीलाई पनि लगेर जाउँ भनेको। अब दसैँ पनि आउनु थाल्यो, यसो मसला ससला किनेर ल्याउँ टक्क। अब मासु मांस पनि अब पैसा उठाउने बेला पनि भयो गाउँघरतिर त होइन, भैँसीहरू काट्छ है। अब दुई चार दिन 10-15 दिन पछाडि त त्यस्तो हुन्छ। मसला ससला यस्तो तयारी पारेर राख्नु पऱ्यो भाँडाबुढी नै गएर। अब तपाईँहरूले कालीमायालाई हेर्न सक्नुहुनेछ। कालीमाया चाहिँ कस्तो फिल पुरै फिर रमाइरहेछ बच्चा जस्तै। अब बच्चा जस्तो रमाएको त होइन, लिपस्टिक पाउडरले झपक्कै भइरहेछ। ल
नमस्ते सबैजना। आज चाहिँ बजार जाँदैछु हामी बुढाबुढी चाहिँ।
हजुर हजुर, बाडाबुढी बजार जाँदै हुनुहुन्छ।
यसो हेर्नु होला, टक्का टुक्का हाल्नेछु भिडियो रमाइलो।
नानी उता उयो गर्दै हुनुहुन्छ, नानीले त नदेखाउँ भन्ला, नानीले गर्दाखेरि तपाईँहरूको कमेन्ट नै अफ हुने कि दाजुभाइ दिदीबहिनीहरू।
कमी नै अफ हुन्छ है नानी,
नानीहरूले तपाईँहरूले के कमेन्टहरू गर्नुहुन्छ अनि कमेन्ट नै अफ हुने। आज चाहिँ नानीहरू नदेखाउँ भनेको,
गर्मीले त ठेतेकै हुँदैन बजारमा।
म भाइले हेरिरहेको छु।
गर्मीले हुन्छ नि त। मैले भिडियोहरू जोडेर हाल्नेछु है दाजुभाइ दिदीबहिनीहरू, टक्क
कसले हेरेको सानो?
थेची हाल्नु।
भिडियोहरू जोडेर हाल्नेछु।
कसले हेरेको?
के गर्नु, नानीहरूलाई देखाउँ जस्तो लाग्छ, अब यस्तै हुन्छ यार दाजुभाइ दिदीबहिनीहरू। त्यही त दसैँ आयो अनि यस्तै छ दिदीबहिनी दाजुभाइ, के गर्नु।
यसलाई दुधको बजार
मलाई पनि आज एकदम खुसी लागेको छ कि फेरि होइन। सबैजना दिदीबहिनी दाजुभाइ, मेरो भगवान्, मेरो भगवान्हरू तपाईँहरू, मेरो बाउ आमा पछाडिको भगवान्हरू तपाईँहरू हो। मेरो दाजुभाइ दिदीबहिनीहरू, बाउ आमा भने अब सरी मतलब तपाईँहरूले यति धेरै माया गर्नुभएको छ। मेरो दाजुभाइ दिदीबहिनी आमा बाउले गर्नुपर्ने एउटा सपोर्ट हजुरहरूमा पाएको छ। एक अलिकता पनि गाली खाएको, गाली गरेको छैन नि त मलाई, सबैले माया गर्नुहुन्छ, कसैले पनि गाली गर्नुभएको छैन। त्यही भएर चाहिँ म चाहिँ एकदम आफ्नै यो भनौँ न युट्युब फ्यामिली, युट्युब परिवार, टिकटकमा पनि भयो होइन, एकदम सबै चिजहरूबाट माया पाएको छ, सपोर्ट पाएको छ सबैजनाको। सबैलाई एकदम जहिले पनि यो मनिष लामा भाइको चाहिँ शिर हजुरहरूप्रति जहिले पनि झुकिने छु। ल दाजुभाइ, म भिडियोहरू बनाउँदाखेरि हजुरहरू सबैजना तपाईँहरू पनि एकअर्काको युट्युब च्यानललाई सब्सक्राइब गर्नु। सबैजना मलाई धेरै सपोर्ट गर्नुभएको छ, अझै सपोर्ट गर्नु होला दाजुभाइ दिदीबहिनीहरू। म चाहिँ अब प्लेट बटम हो कि के भने लिने उयो छ कि सिल्भर बटम, त्यो अब लिनु लिनु थालेको छ। भर्खर कति 83-84 हजार भएको रहेछ, 84 भनेपछि अझै बाँकी होला नि त 15,000 जति, 16-17 हजार बाँकी होला। त्यहाँदेखि सिल्भर बटम पनि आउँछ होला। सिल्भर बटम आए पनि नआए पनि मेरो दाजुभाइ दिदीबहिनीहरूको माया जहिले पनि सदाभर रहिरहोस्, यही भन्न चाहन्छु। ल दाजुभाइ, म चाहिँ भिडियोहरू चाहिँ जोडेर बनाउँछु है दाजुभाइ दिदीबहिनी है। छोरी आउनु, तपाईँको पनि केही इच्छा छ कि बाबाले, छोरी आउनु न, तपाईँ पनि केही इच्छा छ कि यसो के मस्याउरा सस्याउरा ल्याउने, आलु मस्याउराको तरकारी खानु मन लागेको छ कि? नमस्कार गर्नु,
अङ्कल आन्टीहरू सबैलाई नमस्ते।
सबैले माया गर्नु होला।
सबैले माया गर्नुहोला।
अनि बजारबाट के ल्याइदिउँ?
जामा ल्याइदिनु, जामा ल्याइदिनु।
जामा ल्याइदिनु
अस्ति नै तपाईँले काठमाडौँबाट जामा ल्याएन, बजार जामा।
बजारबाट? पैसा दिनु न त, अनि
मसँग पैसा छैन, मम्मीसँग भन्नु।
पैसा दिन्न,
जान, मसँग पैसा छैन,
पैसा छैन। अनि पैसा नभएको मान्छेलाई नि कहाँबाट जामा ल्याउनु त यार?
मम्मीसँग छ त पैसा।
मम्मीसँग छ अरे, मम्मीलाई पनि मैले त दिएको हो नि। ल ल ल, एउटा मैले 200को जामा ल्याइदिन्छु ल, 200को
हुन्छ।
जामा ल आउनु पऱ्यो,
दुईको त जामा आउनु पऱ्यो भने चप्पल त आउनु।
200को जामा ल भयो भयो भयो, ल ल ल्याइदिन्छु म, ल्याइदिन्छु। अनि भ्लगमा म देखाइदिन्छु जामा लाएर है, जामा ल्याएर है आमा, जामा लाएर फरर घुम्नु है। ल अब कपाल पनि बाँध्नु पऱ्यो बुढीले, कपाल बाँधिदिनु। यसरी पोका पारेको छ बा, जामा ल्याइदिन्छु, जामा ल्याएको पनि भ्लग बनाउँछु नि त मैले फेरि। यस्तो छ नि त फेरि बाबा त फेरि, बाबा तिम्रो बाबा त फटा रहेछ भन्नु फेरि कतिले है।
ल दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई अब चाहिँ हामी बजार हिँड्नु हिँड्नु थाल्यो। तपाईँहरू पनि एकअर्कालाई सपोर्ट गर्नुहोला, यसरी नै हजुरहरू पनि खुसी हुनुहोला आफ्नो परिवारसँग मजाले। कतिपय मेरा विदेश परदेशी दाजुभाइ दिदीबहिनीहरू भनौँ न आफ्नो परिवार छोडेर बाहिर जानुभएको छ, अनि मेरो भिडियोहरू हेरेर सबैजना खुसी हुनुहुन्छ एकदम। त्यही त हो नि, एकदम सन्चै होला, आरामै हुनुहुन्छ होला हजुरहरू है घरतिर होइन। मैले त यत्तिकै बोलिदिएँ हजुरहरूमा।
पानी सारिदिनु न।
ल हुन्छ, मैले चाहिँ भिडियोहरू जोडेर हाल्नेछु, तपाईँहरू सबैले माया गर्नु होला। हस् त सबैजना दाजुभाइ हेर्दै गर्नु होला है। ल हुन्छ हुन्छ, हस्। पानी सार्दै उरेको नानीले। ल राम्रोसँग बस्नु ल,
हुन्छ।
बाबाले जामा लिएर आउँछु, राम्रोसँग बस्नु, घर हेर्नु। त्यो उयो बिरालोहरू आउँछ, कुखुरा लान्छ ल छोरी।
हुन्छ।
ल बाबा गयो, मम्मी तलतिर पुग्यो होला। ल दिदीबहिनी नचल्नु नि है।
हुन्छ।
ल ल ल बाबाले खानेकुराहरू ल्याउँछु है। ल राम्रोसँग बस्नु, चकचक नगर्नु, बहिनीलाई नपिट्नु नि फेरि, तिमीले त फेरि बहिनीलाई पिटाइ छिट्टै। ल ल ल आउँछ नि हामी त्यहाँ भरे 4 बजीतिर आइपुग्छौँ। कालीमाया तलतिर पुगिसक्यो नानी बोकेर, म यता बसिरहेको नानीहरूलाई यसो चाउचाउ बनाएर खाजा खुवाएर खाना अब भरे खुवाउनुपर्छ, ल्याएर मोमोहरू ल्याएर खुवाउनुपर्छ। ल दाजुभाइ दिदीबहिनीहरू सबैजनाले माया गर्नुहोला, सपोर्ट गर्नुहोला। यस्तै छ दिदीबहिनी दाजुभाइ। अब चाहिँ हजुरहरूलाई म बजारभित्रको भिडियोहरू अघि मैले भने हजुरहरूलाई जोडी जोडी भिडियोहरू ठ्याक्क ठ्याक ठ्याक जोडेर हाल्नेछु। अब चाहिँ तपाईँहरू ठ्याक्क देख्न सक्नुहुनेछ बजार। अब सिधै अब बजार पुगेर मात्रै यो बाटो बाटो अब जङ्गलै जङ्गल छ, मच्छरहरू आउँछ, छाता उडाइदिनुपर्छ कालीमायालाई, त्यही भएर गर्मी छ, नानी छ, त्यही भएर ल हस् हेर्दै गर्नु होला सबैजनाले। अब चाहिँ सिधै म बजार पुगेर भिडियो बनाउने छु है सबैजना दिदीबहिनी दाजुभाइ। अनि भरे ल हेर्दै गर्नु होला हस्। कालीमाया त यसरी गर्मीमा नहिँडेको भए पनि हुन्थ्यो यार, यस्तो गर्मी छ कि म चाहिँ स्वास्नी मान्छे हुनुपर्ने यार। म त बुढालाई ख्राम ख्रुम के के खानु मन लाग्छ त्यही ल्याउँ भन्थेँ यार, के गर्नु मान्दैन खै, रहर हुन्छ है सबैको, त्यही त हो नि। नानी हेर्नु त, नानी कस्तो गर्मी भएको छ। हा कस्तो राम्रो एसी चलेको, तातो तातो हावा। हट के छ बुढी?
गर्मीले यहाँ मर्न थाल्यो।
अब हामी बजार पुग्न यहाँबाट कति हिँड्नुपर्छ थाहा छ? 1.5 घन्टा जति लाग्छ यहाँबाट। वाउ, यो हरियो हरियो देख्नुहुन्छ त उतापट्टि, ठ्याक्कै त्यो कट्नुपर्छ त्यो जङ्गल, लालबन्दी बजार। गर्मी छ, के गर्नु, दसैँ आयो तनाव छ दिदीबहिनी दाजुभाइ, के गर्नु, सबैलाई यस्तै भइरहेछ, मलाई जस्तै भइरहेको होला। दसैँ आयो तनाव छ बाबा, फेरि हाम्रो फेरि दसैँ तिहारमा यति धेरै खर्च हुन्छ। पोहोर 10,000को मासु ल्याउँदा पनि नपुग्यो कि, पोहोर 10,000को मासु ल्यायो, पराल साल 6,000को, पोहोर पनि 10,000को मासु ल्यायो, पराल साल अब मासु नपुग्ने, यसपालि चाहिँ 10,000को मासु ल्याउँछ भनेर ल्याएको, कुखुरा काटेर खुवाउनु पर्ने भयो
नपुगेर।
नपुगेर। यसपालि यार, यसपालि त म त लुक्ने हो यार, मकै घारीमा गएर बस्छु यार, पाहुनाहरू आयो भने।
यसपालि के हुने हो?
यहाँ कस्तो गाह्रो छ यार, आम्मा के गर्ने यार। दुईवटा बोका छ, बेचौँ भने बिचरा मायालाई भर्खर कति 1 वर्ष पनि पुगेको छैन, कति आउँछ त बोका दुइटाको, 20,000 जति आउँछ होला। जे जस्तो भए पनि आएपछि टरिन्छ नि त होइन, दसैँ तिहार त्यो त आउँछ जान्छ।
आउँछ जान्छ त।
मुखले भन्नु सजिलो, छोरा मान्छे भएपछि लास्टै गाह्रो रहेछ नि त।
जाउँ।
मलाई जति तनाव यस्तै हो नि, दसैँ आयो तिहार आयो आउँछ जान्छ भने जस्तै हो। अब के गर्नु, टेन्सन भएर मात्रै नहुँदो रहेछ। कालीमाया खानेकुराहरू मैले ल्याउँथ्यो नि हो गर्मीको बेलामा, के सप्ताहको रहर गरेको नि बा। अब त लालबन्दी बजार पनि 2 घन्टा जति भयो होला खै। यस्तो गर्नुपर्छ, यस्तो यस्तो गरे पो मलाई पनि बजार चासुकै लैजाउँ लैजाउँ जस्तो लाग्यो।
पसिनै पसिना आइसक्यो साह्रै।
यसरी यसरी मालिस गर्नुपर्छ। आज तेल बड्कुमा ल्याएको भए कति राम्रो हुन्थ्यो यार।
नानीलाई त लाएन, बाउलाई लाउँछ अहिले।
ल दाजुभाइहरू हेर्दै गर्नु होला, हामी चाहिँ भिडियोहरू जोडिँदै बजारसम्म यात्रा गरेको आज चाहिँ यसो मसलाहरू ल्याउनु पऱ्यो, मरमसलाहरू दसैँको चिजहरू चाहिँ ल्याएर राख्यो भने भोलि पर्सि अलि आनन्द हुन्छ भने। लालबन्दी बजार पनि आइपुग्यो दाजुभाइ दिदीबहिनीहरू। बजारहरू चाहिँ यस्तो छ। ओइ आउनु है। ल ल ल ल यस्तो छ है दाजुभाइ दिदीबहिनीहरू बजार चाहिँ हाम्रो।
फेरि
आना यो चाहिँ दुर्गा मन्दिर है, सबैजनाले हेर्नु होला लालबन्दी बजार दुर्गा मन्दिर। के हो नानीलाई बोक्ने उयो हो? ल नानीलाई बोक्ने पाउँछ उयो, नानीहरूले बोक्ने कता यता कहीँ पाउँदैन? यता त पाउने। ए पाउँदैन भ्याउनु, यत्रो बजार छ यार, पाउँदैन भन्छ नानीलाई बोक्ने। यस्तो छ है दाजुभाइ बजारहरू। ल छिटो आउनु, यस्तो घाममा हिँड्नु परेको छ। ल आउँ भनेको मान्दै मान्दैन, कता कता फुत्ता फुत्ता बस्यो यार। नानीले झुल ल ब्रा सुनिन्न नानीले झुल यो हो।
खोइ यहाँ पाउँछ।
ल बजार है दाजुभाइ, लालबन्दी बजार हाम्रो यस्तो छ।
क्या रुपियाँ
ठिकै छ अङ्कल। नानीको झुलहरू पाउँछ? सानो नानीको त्यो बोक्नेहरू पाउँछ कि पाउँदैन? हुन्छ हुन्छ। ल हाम्रो लालबन्दी बजार यस्तो छ दिदीबहिनी दाजुभाइहरू।
कहाँ घर भने बाबु?
मेरो घर यतै हो, मेरो पत्थरकोट, पत्थरकोट।
पत्थरकोट।
हजुर हजुर। ल सबैजनाले हेर्दै गर्नु होला। नानीले लुगा पनि लिएर आऊ भनेको छ। जामाहरू, जामा पाउँछ?
हजुर,
जामाहरू पाउँछ बच्चाको, 5 वर्षको नानीहरूको लागि जामा?
5 वर्षको बच्चा, ठुलो मान्छे।
केही छैन, झुल चाहिँ लानु पऱ्यो है।
कति?
हातै गले यार। कहाँ राख्ने मोबाइल? मोबाइल कता राख्ने त? फेरि अहिले ए अङ्कलले फेरि त्यतिकै यो लगाउनु नि। आइया यो झोला भिरेर
यता छिमेकीको लुगा छैन? साडी देखाउनु।
कुनमा यी बाला
छिमेकी बाला।
के बाला बस। ए बाबु यता
काम राख्नु। कति अङ्कल यसलाई?
बस्नु न, ठन्डा 650, एकदम राम्रो वाला
झुलाई 650,
अहिले दिदीको बच्चा टिका मात्रै देखेको त जन्मिसक्नु भएको।
यी राम्रो वाला ल 600 दियो।
600 रुपियाँ।
एकदम राम्रो वाला ढुल है अपना के, एकदम बच्चा के यार हेर्नु न,
हस् ल ल हुन्छ हुन्छ, पक्ने है।
600 दियो ल। दाइना।
ल सबैजना हेर्दै गर्नु होला, सबैजना। हाम्रो लालबन्दी बजार यस्तो छ। ल त हस्। ल बजार त यस्तो छ है दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चाहिँ बजारहरू यस्तो छ। तिम्रो मनमा नानीको जामाहरू होइन, जामा यो टाइपको अलिक पातलो खालको चाहिने है। यस्तो छ। आज त सुनसान रहेछ, के हो आज?
लागिसक्यो, कति लागिसक्यो।
अलि राम्रो अलि चक्का परेको लुगा छ, लुगाको यस्तो लगाइदिउँ त।
क्लियर गरेन नि त।
कस्तो छ हेरौँ माथिको जामा, राम्रै हो, बच्चाहरूले हुन्छ। ल सबैजना दिदीबहिनी दाजुभाइहरू यस्तै छ बजार चाहिँ हाम्रो। ल सबैजनाले माया गर्नु होला, सपोर्ट गर्नु होला। ल भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्नेछु दाजुभाइ दिदीबहिनीहरू, सबैजना दिदीबहिनी दाजुभाइ।